दार्जीलिङ्ग ग्रीन लोवाईनुम फ्लोरिकल्चर सोसाइटीबाट आयोजित यस फ्लावर फेस्टिभलमा उपस्थित जीटीए सभाका चेयरम्यान भाइ अन्जुल, एक्जिक्युटिभ सभासद उदय देवानज्यू, एक्जिक्युटिभ सभासद भाइ नोबल, सभाका एडभाइजर ज्योति राई सर, पञ्चायत समितिका चेयरपर्सन बीडीओ सर, पञ्चायत प्रधान समितिका मेम्बर, पञ्चायतका मेम्बर अनि यस फ्लोरिकल्चर सोसाइटीका सबै मेम्बरहरू अनि यस फङ्सनमा उपस्थित सबै महानुभावहरूलाई धेरै धेरै शुभकामना टक्राउँदछु। र उहाँले यो फ्लावर फेस्टिभल गर्नुपर्छ भन्नु मसँग सल्लाह गर्नु आउनु भएको थियो र धेरै राम्रो कुरो हो। तपाईँहरूको साथमा म छु पनि भनेको थिएँ र आज उहाँहरूले मलाई उहाँहरूको फेस्टिभलमा मलाई निमन्त्रण दिनुभयो र उहाँहरूलाई सोसाइटीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो अर्किड एउटा फुल हो, पहाडको लागि ठुलो एसेट हो। अनि बिचमा रोग लागेर अर्किडलाई धेरै नोक्सान पनि पुर्यायो, अर्किड ग्रोअरहरूलाई नोक्सान पनि पुर्यायो। तर उहाँहरूको जुन जोस हौसला नटुट्नुको कारणले आज फेरि यस पहाडमा अर्किड जीवित छ अनि धेरै राम्रोसँगले उहाँहरूले आजको नयाँ टेक्नोलोजीमा अर्किड ग्रोअरहरूले यसलाई राम्रोसँगले, राम्रो ढङ्गले, सुचारूसँगले उहाँहरूले यो अर्किडको पेसामा लागिरहनु भएको छ। र तपाईँहरूले सबैले देख्नु भित्र गएर जुन प्रकारले उहाँको फुल आफ्नो सोचले फुलाउनु हुँदैछ, अहिले आफै क्लोन गरेर आफै दिमाग लगाएर उहाँहरूले अर्किडलाई भेराइटिज रूपमा, यो हामीले अहिले नै बुझिहाल्ने चिज धेरै गाह्रो रहेछ, यसको डेप्थमा गएर बुझ्नुपर्ने। यसको रुल्स रहेछ, रेगुलेसन्स रहेछ। हामीले फुल मात्रै देख्दैछौँ, यो भित्र गएर बुझ्नु धेरै समय लाग्ने रहेछ। सो यहाँको अहिले अर्किड ग्रोअरकोबाट मैले बुझ्न आउँदाखेरि सबैले हामीलाई फुल देख्दैछौँ, तर यो फुल हामीले अघि बुझ्दाखेरि हाम्रो मान्छेको नाम दिनु सजिलो रहेछ, नौरान गरेपछि नाम पण्डितले दिइहाल्छ। तर यो त उहाँहरूको एउटा सोसाइटीले जबसम्म रेजिस्टर गर्दैन तबसम्म त्यो फुलले नाम पाउँदैन रहेछ। हेर्नुहोस्, कतिवटा फुल छ राम्रो राम्रो, तर फुलको नामै छैन अहिलेसम्म। हेर्नुहोस्, र फुलको नाम पाउनु पनि गाह्रो रहेछ। यो एउटा पोलिसी रहेछ यो फुलमा। र जति पनि यो ग्रोअरहरूले यस फुललाई बचाएर लानुहुँदैछ, आउने हाम्रो युवा भाइहरूले पनि यो चिजलाई सिक्यो भने यो एउटा ठुलो इकोनोमिकलाई हामीलाई हेल्प गर्छ। जसरी अहिले पहाडमा जुन शान्ति स्थापित भएपछि 2017 देखिको धेरै ठाउँ ठाउँ ठाउँमा टुरिज्म व्यवस्था, गाउँ बस्तीमा टुरिज्म व्यवस्था भएर हाम्रो एउटा इकोनोमिक हबै बनिएको छ होमस्टे पनि, र फ्लोरिकल्चर पनि पहाडको ठुलो एउटा इकोनोमिक हब बनिन सक्ने सम्भावना छ। र अहिले पनि सिम्बिडियम अर्किड भारतमै क्राइसिस छ, भारतभरि नै हामीले सप्लाई दिनु परिसकेको छैन भनेपछि यसको मार्केट अझै धेरै छ हेर्नुहोस्। र यो चिजमा उहाँहरू हाम्रो युवा भाइहरू अहिले लाग्नुपर्छ। र धेरै हेर्नुहोस्, हाम्रोमा अघि मैले रिपोर्टर भाइहरूलाई सोद्धाखेरि यो कुरामा त्यति बेला पनि जनाएँ, जहाँ पनि जान्छु बेकारी समस्याले घेरिरहेको एप्लिकेसन मात्रै लिएर आएको म पाउँछु। तर अब रोजगार गर्नेलाई आफ्नो घरमै रोजगार छ, यति बिना रोजगार छ, तर त्यसको लागि हामीले दुईटा खुट्टा र हात चाहिँ चलाउन सक्नुपर्छ। हेर्नुहोस्, हामीले रोजगार चाहिँ माग्छौँ, तर हामीले हात र खुट्टै चलाउन भुलिसकेको छौँ। हेर्नुहोस्, 365 दिनै राजनीति गर्ने बानी भएको छ पहाडमा। हेर्नुहोस्, 365 दिनमा मैले हेरेको 365 दिनै राजनीति गर्ने बानी भइसकेको छ पहाडमा। त्यो कल्चर स्टाब्लिस भइसकेको छ। पोलिटिक्स त भोटको आउने एक महिना डेढ महिना अगाडि गर्छ, त्यहाँदेखि त्यसले सिस्टम बनिन्छ, उसको टर्म अनुसार पुरा हुन्छ। त्यहाँबाट जब भोट आउँछ फेरि त्यसको आफ्नो भोट माग्ने एउटा चलन छ, त्यसलाई राजनीति गर्नु सक्छ। तर अब यहाँ एउटा प्रथा भएको छ कि र यो प्रथाले सबै हाम्रो युवा भाइहरू ग्रसित छन् यो राजनीतिले। र म युवा भाइहरूलाई मञ्चबाट रिक्वेस्ट गर्छु, तपाईँहरूले यो उमेर राजनीतिमा भन्दा पनि आफ्नो पेसामा, आफ्नो प्रोफेसनमा बेसी लगाउनुहोस्। र सबै मैले भने न, पहाड एउटा भगवान्ले बास गरेको ठाउँ हो, यहाँ सबै कुरो छ, सबै कुरो छ। र हामीले यसलाई कसरी उगाउने, कसरी टिप्ने, कसरी फुलाउने त्यतापट्टि लाग्नुपर्छ हामीले। हो, एउटा पहाडमा परिवेश थियो, एकदमै अशान्ति भइसकेको थियो, त्यहाँ हामीले जिम्मेवारी लिएर 2017देखिको ठुलो रिस्क लिएर एउटा पहाडमा राम्रो परिवेश बनाइदिएको छु, राम्रो बारी बनाइदिएको छु, राम्रो इन्भाइरोमेन्ट बनाइदिएको छु। अब त्यो राम्रो इन्भाइरोमेन्ट, राम्रो बारीमा उमारेर खाने चाहिँ यहाँको युवा भाइहरूको, युवा जमातको जिम्मेवारी हो। पोलिटिकल लिडरले घर घरमा गएर नोकरी दिनु सक्दैन, पोलिटिकल लिडरले एउटा परिवेश बनाइदिन्छ। अहिले जेसुकै भए पनि तपाईँहरूको पहाड फियर पहाडमा डर छैन यहाँ कसैको, आफ्नो प्रकारले सोच्नु पाउँछ, आफ्नो प्रकारले नाच्नु पाउँछ, आफ्नो प्रकारले गाउनु पाउँछ। तर एउटा कुरो, जसरी हाम्रो अर्किड ग्रोअरहरूले उहाँहरूले आफ्नो एउटा प्रोफेसन बनाएर अगाडि जानुहुन्छ, अझै पनि मार्केटमा यति बिना फ्लोरिकल्चरको डिमान्ड छ, यति बिना डिमान्ड छ, तर त्यो डिमान्ड अनुसार हामीले प्रडक्सन निकाल्नु सकेको छैनौँ। र प्रोडक्सन किन निकाल्नु सकेको छैन भने सर्टन पर्सेन्ट मान्छेले मात्रै यो प्रोफेसनलाई अप्नाएको छ। अघि उहाँ हाम्रो बुजुर्गहरूले भन्नुहुँदै थियो, उहाँले प्लान्ट पनि हेर्नुहुन्छ अरे, मेडिसिन प्लान्ट पनि हेर्नुहुन्छ अरे, र सबै कुरो हेर्नुहुन्छ अरे। उहाँ एउटा सुगरको सानो पत्ता पनि दिनुभयो मलाई, मैले खाएँ पनि त्यो गुलियो रहेछ। र उहाँहरूकोमा यति बिना नलेज छ, तर यहाँको भाइहरूले उहाँहरूकोमा घरमा गएर के छ कसो छ भनेर सिकेर यो चिजलाई चाहिँ प्रोफेसनल बनाउनु पर्यो नि त। उहाँहरूको उमेर बित्दै गएपछि उहाँ सँगसँगै उहाँको ज्ञान पनि गएर जान्छ। तर यहाँनिर त्यो चिजलाई सिक्ने, त्यो चिजलाई इन्ट्रेस्ट गर्ने, त्यो चिजलाई रहर गर्ने धेरै कम्ती जमात छ। र हामी रियालिटी र प्र्याक्टिकलमा जानुपर्छ। मैले भने अघि पनि भन्दै थिएँ, हिजो हाम्रो बाउबाजेको बेलामा यही भ्यालीमा तपाईँहरू राख्नुहोस्, अहिले यही भ्यालीमा हिजो थियो र आज के छैन भन्दाखेरि हिजो त्यो घरमा नोकरी पनि थियो, त्यो घरमा गाई बाख्रा पनि थियो, त्यो घरमा कुखुरा पनि थियो, त्यो घरमा सुँगुर पनि थियो, त्यो घरमा मौरी पनि थियो। एउटै घरमा घरभित्र पनि जब थियो, बाहिर दैलो खोल्दाखेरि पुरा इकोनोमिकले घेरिरहेको थियो घरमा खसी बाख्रा कुखुरा धेरै चिज त्यो घरमा लटरम्म फुल, बारीमा सब्जी आलु सबै कुरो थियो। अनि त्यहाँ जन पनि थियो, धन पनि थियो। अहिले यही पोख्रेबुङ भ्यालीमा हेर्नु भने त्यहाँ जन पनि छैन, धन पनि छैन। किन हामी अल्छे भयौँ नि त। हामी अरूलाई दोष दिन्छौँ, यति छिटो दोष दिन्छौँ, आफूले काम गर्दैनौँ, आफूले काम नगरे अरूलाई दोष दिनु सजिलो भयो। तर लिडरले परिवेश रेडी गर्छ, वातावरण रेडी गरिदिन्छ, तर काम गरेर खाने जिम्मेवारी हाम्रो हो नि त। र हामीले भुलिसकेको छौँ। हेर्नुहोस्, हाम्रोमा अहिले जन पनि हराइसक्यो, धन पनि हराइसक्यो, त्यो अवस्थामा छौँ हामी। बिस्तारै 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 हाम्रो गोर्खे सन्तान मासिँदै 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 जाँदैछ। र यो अवस्थामा हामी छौँ र आउने यो जेनेरेसनले यो चिजलाई बुझेन भने अझै गाह्रो परिस्थिति हामीले भोग्नुपर्छ। हेर्नुहोस्, यो कुरा हाम्रो युवा जमातले बुझ्नुपर्छ। केही हुँदैन, हामी फुल रोप्नु नराम्रो काम होइन, गाई पाल्नु नराम्रो काम होइन, बाख्रा पाल्नु नराम्रो काम होइन, कुखुरा पाल्नु नराम्रो काम होइन। पहिला पहिला हाम्रै पढेकै बाउ बाजे बोजू बाउ आमाले सबै कुरो काम गर्थे नि त। र अहिले त्यो कल्चर, हाम्रो वर्किङ कल्चर हराएर गएको छ। वर्किङ कल्चर हराएर गएको छ। त्यो कल्चर हामीले इस्टाब्लिस गर्नुपर्छ, फेरि इस्टाब्लिस गर्नुपर्छ हामीले। र जुन यो फ्लावर कल्चर सोसाइटीलाई म धेरै धेरै शुभकामना धन्यवाद दिन चाहन्छु। र मैले उहाँहरूसँग पनि सल्लाह गरेँ, तपाईँहरूले योपालि फर्स्ट टाइम यहाँ गर्नुभयो, तर यो एकपल्ट हामीले दार्जिलिङको टुरिस्ट सिजनमा पनि यो हामी दार्जिलिङमा पनि गर्नु पायो भने अझै राम्रो हुन्छ। र तपाईँहरूलाई रिक्वेस्ट पनि गर्छु, अलिकति हाम्रो गाउँ बस्तीको भाइहरूलाई पनि अवेरनेस क्याम्प राखेर बरु जिटिएले के हेल्प गर्नु छ तपाईँहरूलाई हेल्प गरेको हुन्छ, अलिकति नयाँ भाइहरूलाई पनि अवेरनेस गरेर फुल खेती गर्दा कति कमाइ हुन्छ र फुलले कति हामीलाई जीविका चलाउन सक्छ, यो फुलमा कति इन्कम छ, उहाँहरूलाई बुझाएर उहाँहरूलाई ट्रेनिङ दियो भने आउने जेनेरेसन भाइहरूले पनि यो पछाडि लाग्छ। र तपाईँहरूलाई सबैलाई धेरै धेरै शुभकामना टक्राउँदै मेरो सानो विचार।